What's up guys, welcome back to my channel and you're watching Mr. Abi TV को vlog guys. Last day in Kyoto हैन, अनि त्यसपछि चाहिँ अब हामी जाँदैछौँ बाहिर। सो welcome मात्रै गरे, धेरै इन्ट्रो नगरिकन सुरु गरौँ यो भ्लग है त। Let's go. Special मान्छे हामीले उहाँ टोकियोबाट मगाएका छौँ कि, त्यही भएर उहाँ आउँदै हुनुहुन्छ टोकियोबाट स्पेसल मान्छे। ल तर ठिकै रहेछ, हिजो त लास्ट गर्मी थियो यार। ए भगवान, मैले यस्तोसम्म त मैले पनि देखेको थिएन यार। भन्नाले भर्खर आएको मान्छे फेरि आउने अरे क्या भिडियो बनाउँदै, त्यही भएर त्यो जुन सिन छ त्यो रिक्रिएट गर्ने अरे क्या फेरि। अब सेकेन्ड टेक त हुँदैन, पहिलो टेक त राम्रो भएको थियो होइन। नानीले त्यो के भन्छ आन्टी भन्ने त्यो सुरु टेकमा, अब त्यो रेकर्ड भएन नि त। अनि त्यसपछि दोस्ती चल्यो। ल गाइज, म चाहिँ अब 7-Eleven जान्छु, त्यहाँ पैसा निकाल्नु पऱ्यो हल्का। पैसा जति झर्लाक झुल्लुक सकिएछ, यहाँ छाता पनि लिएछ आज त, किनभने आज हामी धेरै ठाउँमा जानु छ होइन। आज चाहिँ जाने नै हो किनभने लास्ट डे हो यहाँ, त्यही भएर चाहिँ आज त्यो ब्याम्बु भएको ठाउँमा जाने, त्यसपछि फेरि यहाँको चाहिँ एक्चुअल ड्रेस लगाएर कम्तीमा पनि तिनवटा ठाउँमा घुम्नु छ होइन, धेरै वाक हुन्छ। सो पहिला कुरो पैसा निकालौँ, किनभने पैसा खन खन निकालेपछि अहिले खन खन फाल्नु पनि पर्छ। So let's go and take out some money. ल हेर्नु गाइस, 50,000, 10,000को नोट हुन्छ क्या यहाँ, अनि त्यसपछि 10,000को नोट, 50,000, पाँचवटा नोट है त। पैसा निकाल्यो, अब खर्च गर्न जाउँ। सो गाइज, हामी चाहिँ अन the way to के भन्छ यो आरायामासी ब्याम्बो फरेस्ट होइन। सो हामी चाहिँ ट्रेनमा छौँ। अब यहाँबाट चाहिँ लगभग 10 मिनट 15 मिनटमा चाहिँ पुगिन्छ। And we have to walk like little bit more. आयो हामी यहाँको बाँसबारी। अब बाँसबारी त होला नि, यो बाँसै बाँस छ होइन। तर यतातिर चाहिँ अलिकति राम्रो चिज चाहिँ के भने यो बाँसबाट जस धेरै जसो प्रडक्टहरू पनि बनाउँदो रहेछ, जुन चाहिँ त्यहाँ सेलमा राखेको थियो, त्यो मैले देखेँ, which is also very great. किनभने अब यो यत्तिकै बाँस राख्नुभन्दा यसलाई युज गरेर केही न केही चिज प्रडक्ट बनाएको त राम्रो हो नि त होइन। सो बाँसबारी चाहिँ यही छ, यो यतापट्टि अझै अर्को पनि छ, एकदम लामो रहेछ यो। So you gonna go there, अनि त्यसपछि चाहिँ के कस्तो हुन्छ अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु है त। सो एक्चुअल ठाउँ त यता रहेछ नि त, यो भित्रपट्टि एउटा सानो पार्क जस्तो रहेछ गाइस होइन यतापट्टि। अनि जहाँ चाहिँ अनि यो बाँसै बाँस राख्या चट्ट पऱ्यो यता, ल हेर्नु। तर आज हावा पनि चलेछ, सो that's why अलिकति बढी विन्ड छ। राम्रो चाहिँ राम्रो छ, सबैतिर त्यो बाँसै बाँस भएको भयो भने चाहिँ राम्रो भाइब आउने क्या, अनि देख्न पनि राम्रो देखिन्छ। सो हामी चाहिँ अब यहाँ एक राउन्ड सर घुमिन्छ, अनि त्यसपछि फोटोसोटो खिचेर अनि त्यसपछि will go to the next destination है त। सो गाइज, यो बाँसबारीको चाहिँ एउटा भाग सकियो होइन, किनभने यहाँ चाहिँ बाँसै बाँस यता भित्रपट्टि नै एउटा राम्रो घुम्ने ठाउँ रहेछ, त्यो सकियो। अब हामी चाहिँ अगाडि चाहिँ जाँदैछौँ, के कस्तो हुन्छ त्यहाँपट्टि हेर्छु म। अनि त्यसपछि यो हावाहरू चलेको भएर अलिकति वेदरले पनि साथ देखाएन, नत्र उज्यालो थियो कि, तर अहिले चाहिँ यहाँ त्यति घाम लागेको छैन, त्यही भएर अलिक अँध्यारो अँध्यारो आयो होला। But let's go. गाइजहरू, यो चाहिँ टोसा सिटी no, the big four of Tosa जस्तो लाग्यो यहाँ, बिग फोर। यहाँ जो मान्छेलाई अलिकति बुढो बुढो हुन्छ तिनीहरूको लागि चाहिँ यस्तो ऊ सिस्टम पनि के, यो के भन्छ रिस्का अरे रेक्सा भनौँ न क्या, रेक्सा सिस्टम पनि रहेछ होइन। त्यहाँ फेरि यो रिक्सा चाहिँ फेरि अगाडि मान्छेले कुदाइरहेको छ क्या, फेरि हिँड्दै के यसरी के। ल हेर्नु, यस्तो फेसिलिटी पनि रहेछ क्या यतातिर साइट सिनको लागि।
यो चाहिँ पुरा घरहरू चाहिँ पहिला एनिमेमा देखेको घरहरू के, जस्तै हातडी हातडी ये हे आफ्ना यार भन्ने, यी यसरी के सर चट्ट कुदाउँदो रहेछ नि त मान्छेहरूले यहाँ। माथि चाहिँ वेदर यस्तो छ हेर्नु न आज। सो गाइज यतापट्टि चाहिँ यहाँको एक्चुअल टेम्पल होला, हेर्नुहोस् बिस्तारै। त्यही ब्याम्बो बाँसबारीको भित्रपट्टि यहाँ यस्तो रहेछ। अनि यहाँ पार्कहरू जस्तो रहेछ। सो तर अँध्यारो भएर अलिकति राम्रोसँग सर्र देखेको छैन है एरियाहरू। तर म तपाईँहरूलाई बिस्तारै म वाक हानेको बेला देखाउँछु, तपाईँहरू बिस्तारै हेर्नुहोस् गाइजहरू, हेर्नुहोस्। तर यहाँभित्र हिँड्न चाहिँ नपाउँदो रहेछ। यहीँसम्म हो। यहाँबाट चाहिँ यो रुखहरू छ यतापट्टि। यहाँको चाहिँ यो देवीको मन्दिर रहेछ गाइस, जस्तै हाम्रो भगवान् माताहरू जस्तै मन्दिर हुन्छ नि, यहाँ चाहिँ एउटा कुन हो, तर चाहिँ देवीको चाहिँ मन्दिर रहेछ। मकै
मकै यो दुइटा खाऊँ है त।
केही नखाने अरे। ल ल,
खोइ
यहाँ एउटा यहाँको स्ट्रिट फुड जस्तो टाइपको रहेछ गाइस। अनि ससेज चाहिँ मनपर्छ मलाई, अनि फेरि यहाँ ट्राई गर्नु पऱ्यो ससेज चाहिँ कस्तो हुन्छ भनेर। यहाँ धेरै चिजहरू छन् खान चाहिँ, तर के के हो के के हो मुखै टेस्टै बिग्रिन्छ यार। यहाँको मान्छेहरूलाई सुट हुन्छ, अब हामीलाई सुट हुँदैन नि त, त्यही भएर अब जे सुट हुन्छ त्यो मात्रै खानुपर्छ। ल गाइजहरू, होइन त्यो अस्ति नै त्यो मैले त्यो ग्रिलवाला चाहिँ झन् दामी लाग्थ्यो। मिठो छ यार यो त, बफ जस्तै छ यार यो त, मिठो। हामी तातो होला है फेरि समात क्याच। अनि त्यहाँ भुइँमा राख्ने होइन नि त, खाने हो नि त अनि छोरी। सो गाइज ट्रेन आयो, अब हामी ट्रेन चढ्छौँ है त यहाँबाट है त। ओके सो गाइज हामी चाहिँ यहाँ आयौँ। त्यसपछि बाँसबारीपछि यो चाहिँ किनकाजुजी टेम्पल है, नाम अलिकति राम्रोसँग प्रनाउन्स गरे पनि। यहाँभित्र चाहिँ के भन्छ गोल्डन टेम्पल छ अरे कि यहाँभित्र। सो त्यो चाहिँ अनि पानीको बिचमा गोल्डन टेम्पल छ अरे। सो हामी चाहिँ त्यो गोल्डन टेम्पल हेरौँ। यहाँ हेर्नु त एकदम दामी देखाएको छ यार। यहाँबाट चाहिँ अब अझै के भन्छ यो चाहिँ मेन इन्ट्रान्स हो। अब यहाँबाट हामीले फेरि टिकट काट्नु पऱ्यो, त्यसपछि टिकट काटेर अनि त्यसपछि चाहिँ अनि बल्ल यहाँबाट भित्र जाने हो है त। ल म टिकट काट्छु, त्यसपछि will see each other inside. मा चाहिँ यो बनाएको चाहिँ 1397 होइन। त्यहाँ चाहिँ त्यो बेला चाहिँ त्यो center of politics and culture and was used to welcome emperors of Japan and trading partners from China. So खास यो वेलकमको लागि चाहिँ बनाएको रहेछ कि यो त्यो बेलामा। अनि इम्पेरर्स अफ जापानहरूको लागि एन्ड the partners के ट्रेडिङ पार्टनर्सहरू, सो बिजनेस पार्टनर्सहरूलाई चाहिँ यहाँ चाहिँ welcome गर्न लागि चाहिँ यहाँ बनाएको रहेछ कि। म तपाईँहरूलाई यो देखाउँछु अब हेर्नु कस्तो। Look at the beauty of this temple guys, यस्तो दामी छ। अनि it's like a golden temple के। ल हेर्नुहोस् कति राम्रो देखाएको छ, ल हेर्नुहोस्, इट्स खतरा राम्रो यार। भनौँ न यो अजुबा जस्तै छ भनौँ न, मजाको त्यो पुरै गोल्डन टेम्पल। हेर्दाखेरि पनि क्या दामी देखेछ, तर यहाँबाट राम्रोसँग देखेछ कि देखेको छैन, you could see. खतरा राम्रो छ यार, दामी बनायो क्या, कति हेर्दा नि क्या दामी पिसफुल जस्तो टाइपको। अनि त्यसपछि आर्ट त त्यत्तिकै बवाल छ यार, डिटेलिङहरू एकदम बवाल छ क्या त्यसमा, दामी छ यार। ल गाइजहरू यार हेर्नु यार, यो सबै सुनको मन्दिर हो क्या गाइजहरू। ल हेर्नुहोस्, सुनै सुन छ यार, नेपालमा सुन छैन, यहाँ छ। सुनकै घर छ गाइज यार, मजाको होइन। चाहियो भने भन्नु है, अलिकति सबैलाई ल्याइदिन्छु म थोरै सुन। खतरा राम्रो छ यार। ल सुन चाहियो भने भन्नु, कन्ट्याक्ट गर्नु है मलाई।
कति नै राम्रो यार, खतरा राम्रो बनाएको यार। त्यही माथि झन् सुनको अनि फुल अन सुन रहेछ नि त। अब हामी यहाँबाट जान्छौँ अनि त्यसपछि चाहिँ let's see अब अन the way केही एक्सप्लोर गरियो भने गरियो, नत्र भए यहाँबाट चाहिँ फेरि मैले सोचेको थिएँ यहाँ होला त्यो किमोनो ड्रेस लाउने भनेको, यिनीहरूले लाउने भनेर आएको थिएँ कि यहाँ होला भनेको, तर यहाँ नरहेछ, किनभने यहाँबाट नि फेरि आधा घन्टा धेरै टाढा देखाएको छ क्या। सो हामी यहाँबाट अब त्यहाँ जान्छौँ त्यो किमोनो लाउने ठाउँमा, अनि त्यहाँबाट त्यही एरियामै घुमिन्छ, अनि त्यसपछि चाहिँ यहाँ आज सकिन्छ होला। बट this place is यस्तो म्याजिकल, दामी, एकदम पिसफुल लाग्ने क्या, त्यो हेर्ने बित्तिकै नै आनन्द आउँछ क्या यहाँ। त्यो बनाएकै त्यस्तो छ क्या फेरि, अनि त्यति पहिला बनाएको फेरि यो धेरै पहिला हो नि त नि, मैले अघि नै भनेको थिएँ नि कति 1371 हो कि कतिमा थियो जमा।
ओ तेरि अलिकति यो मेरो।
अँ, तर फेरि तिमीलाई दिनु थिएन र मैले कस्तो मेरो ल पऱ्यो होइन त, गुड।
मेरोवाला चाहिँ पर्यो।
अँ।
मलाई मेरो बुढोको पैसा चाहियो।
ल खुच्ची खै होइन उता माथि। यस, एकैचोटिमा यार पारिदियो त्यसले त, के हो खोइ नानी खोइ। सो गाइज हामी चाहिँ ट्रेनमा जाने कुरा भएको थियो तर क्यान्सल भयो, यहाँ ट्याक्सीमा जानु पऱ्यो because धेरै टाइम लाग्दो रहेछ कि त्यो ट्रेनमा धेरै कुर्नु पऱ्यो। अब फेरि यहाँ जाऊ ट्रेनमा बस झ्याउ मात्रै भयो, त्यही भएर यहाँबाट चाहिँ अब हामी त्यही किमोनो लाउने ठाउँमा जान्छौँ। अनि त्यहाँ फेरि वेदर पनि त्यति राम्रो छैन, फेरि धेरै चाँडै गएन भने पानी पर्ला र फेरि राम्रोसँग यिनीहरूले ड्रेस पनि लाउनु पाउँदैन, त्यही भएर चाहिँ यहाँबाट अब लगभग कति टाइम लाग्छ, त्यस्तै आधा घन्टा जति लाग्छ। सो त्यहीँ गएर अनि त्यसपछि म देखाउँछु खास यहाँको एक्चुअल किमोनो। अहिले चाहिँ हामी यहाँ ट्याक्सीमा यहाँ पछाडि छ चट्ट बसिरहन्, अब जाने। यहाँको हेर्नु न, यहाँ माथि लुकिङ ग्लासमा पनि एउटा क्यामेरा छ कि गाइस, ताकि चाहिँ यहाँ गाडी चलाउने मान्छेहरूले चाहिँ चट्ट अलिकति सेफ्टी होस् भनेर यतापट्टि अगाडि पनि एउटा क्यामेरा यहाँ माथि, स्पेसली यो चाहिँ दामी लाग्यो मलाई चट्ट। सो हामी चाहिँ we are on the way. So guys हेर्नु यहाँ म यस्तो भनेछु खै वा क्यारा खै सिधा बस न, सिधा सिधा। वा छोरी क्यारा पनि यस्तो छ, खतरा देखेछ यसलाई त। म चाहिँ यस्तो बनिरहेको छु गाइज, अनि कञ्चनहरू उता रेडी हुँदैछ। सो let's see त्यसपछि फुल कस्तो हुन्छ म देखाउँछु ल। खै यता हेर त, तिम्रो मिमी उता बिजी। हजुर लाउनु आउनु भयो हजुर नि यहाँ? ए यहीँ काम गर्नुहुन्छ? ब्लमस्टर छोरी, वा क्युटी, खोइ हेर त तिमी त दामी देखियो त यार। ल गाइजहरू यता कालो सामुराईको राजा रेडी छ होइन। राजा अलिकति यार यिनीहरूलाई कालो मान्छेलाई यस्तो बनाइदियो गाइज यार, जापानिज त के अफ्रिकन जस्तो देखेको छ यार। अनि यतातिर हेर्नु न, यतातिर यिनीहरू एक्चुअलमा हिरोनीहरू त यहाँ छ, हेर्नु न यतापट्टि। ए यहाँ चट्ट पऱ्यो खतरा देखेको छ। ल हामी चाहिँ अब मासतिर जाँदैछौँ होइन, यस्तो बनेर, अनि त्यसपछि अब फोटोसोटो खिचिन्छ, अनि मासतिर म के के छ म तपाईँहरूलाई सबै देखाउँछु है त। क्यारा नगर त्यस्तो। ल गाइजहरू हामी चाहिँ यहाँबाट हिँड्दैछौँ अझै, ऊ मासतिर रहेछ मेन चाहिँ। यतातिर चाहिँ सबैजनाले लाउँदो रहेछ गाइजहरू चट्ट। अब यहाँ चाहिँ फेरि यतापट्टि कञ्चनको पनि धोको, त्यही भएर लगाइयो। यहाँ फेरि हाम्रो नानीको धरी खतरा भयो कि। अब चाहिँ यहीँ छ मासतिर टेम्पल, त्यहाँ आइपुग्नु लाग्यो हामी। सो गाइज एक्चुअल टेम्पल चाहिँ यो रहेछ यहाँ। ल यहाँबाट चाहिँ हामी मासतिर जान्छौँ, यहाँ चाहिँ आइयो। ल आमा यतातिर हेर्नु न अर्को जापानिज फेरि। यस्तो गर्न, यस्तो गरेर छ नि यो, यस्तो गर्न, यहाँ समात, ल यहाँ समात, ल यता हेर, मम्मीलाई हेरेर पोज देऊ, यस्तो गर। यत्रो कपडा लाखा अनि आउँदैन पसिना। आमामा फुल त यो त खतरा बनाइदिएर रहेछ यार डिजाइन चाहिँ गाइजहरू। ल यो कमिङ जापान, यो चाहिँ प्रपर पैसा चाहिँ अब त्यस्तै हो, महँगै हुन्छ, तर काम राम्रो हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट थाहा पाइन्छ। यतातिर उसको त फुलसुल निस्किसकेको छ, ढाडमा राखेको पुरा चाकतिर पुगिसकेको छ। सो हामी चाहिँ यहाँ मासतिर जान्छौँ अब, अनि Let's see त्यहाँ कस्तो छ भ्यूहरू, चट्ट राम्रो छ, हेरिन्छ। म चाहिँ अब यहाँ नानीलाई बोक्नु पऱ्यो कि, त्यही भएर। ओके। ओ छोरी, किन बस्ने? माथि जाने नि छोरी, अब किन बस्ने र? माथि चप्पल खस्यो नि भन है, खस्नु हुँदैन नि चप्पल। ओके। हाई हाई। ल गाइजहरू, यहाँ चाहिँ यता माथि फेरि अर्को एउटा टेम्पल रहेछ यहाँ। यता माथि यहाँ एउटा टेम्पल, यतापट्टि, यस, यहाँपट्टि यता यहाँबाट यस्तो भ्यू छ। ल यहाँको चाहिँ अब यति नै होला जस्तो छ होइन। यहाँ पुरा नानीले यहाँ चकचक गरेर उत्पात भइसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो यहाँबाट चाहिँ लगभग हामीले जे देख्नुपर्ने थियो सबै कुरो देखिसकियो। अनि असाध्यै राम्रो छ यहाँ। अनि त्यसपछि अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अब तपाईँहरूले हेर्नुभयो नि सबै, क्याप्चर त भयो नि, जापान त घुम्नुभयो नि आज मजाले। सो यहाँबाट चाहिँ हामी निस्किन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ, आज यति नै राखिन्छ होला। अब खानासाना खाइन्छ, के गरिन्छ। सो म चाहिँ बरु भ्लगलाई बरु यति नै राख्छु, अनि भयो भने उतापट्टि गएर चाहिँ म एन्ड गर्छु हस्। ओके, let's guys, हामी चाहिँ यता होटलतिर आइसक्यौँ होइन। अनि बिहान वहाँ गइयो दुई चार ठाउँमा, त्यसपछि फेरि दिउँसोतिर खानासाना खाइयो, फेरि त्यो पनि के खिच्नु होइन। तर त्यो पछि त केही गरेन, अहिले फेरि घरमा आइयो। अब भोलि फेरि यहाँबाट चेकआउट छ। So we are going to Osaka. So thank you so much for watching this video. If you like this video, don't forget to like and subscribe to the channel. And see you tomorrow with the new vlog, and see you in Osaka, Japan. Next city हेर्ने फेरि है त। Let's